तपाईँलाई माओवादीमा फर्काउन प्रचण्डले प्रयास गर्दा गर्दै नफर्केको हो या प्रचण्डले नचाहेको हो?
होइन, बाबुराम के कुकुर हो, एउटा घाँस लिएर चाहिँ जुठो खाने के कुरा गरेर तपाईँले लाज लाग्दैन तपाईँलाई? बाबुराम भाइ त्यस्तो मान्छे हो? बाबुराम भट्टराईले त्यत्रो जनयुद्धको नेतृत्व गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग पुर्यायो र त्योभन्दा अगाडि जाँदैछौ। अरू साथीहरू थाक्नुभयो, त्यही ब्याज खाइरहनु, फरक त्यहाँ हो नि त।
तपाईँले निर्वाचन क्षेत्र नै सुम्पेर चाहिँ सपोर्ट गरेको होइन।
उहाँले होइन, उहाँलाई मैले यो शान्ति प्रक्रिया आदि पुरा गर्न सहयोग गरेको हो, उहाँले गर्नु भएन, गर्न सक्नु हुँदो रहेछ होला, हामी अगाडि बढ्यौँ, उहाँ पछाडि छुट्नुभयो, दुइटै जित्नु भएको त्यही भएर।
यो नयाँ शक्ति, नयाँ जोस जाँगरको बीचमा उदाएको शक्ति चाहिँ फेरि पनि परिवारवादमा केन्द्रित भयो भन्ने आरोप पनि छ। तपाईँ अध्यक्ष, छोरी उपाध्यक्ष होइन, श्रीमती वरिष्ठ नेत्री, यो के हो?
छैन, कुनै छैन, छैन, त्यो छैन, प्रश्नै छैन, म छैन, त्यो प्रश्नै नभए प्रश्न नगर्नु, छैन।
यो विषय पनि क्लियर गरिदिनुहोस्।
के क्लियर छ त्यो इतिहासले क्लियर, त्यो क्लियर जवाफ दिन आवश्यक छैन, त्यो कुनै आवश्यक छैन, त्यो प्रश्नै होइन, त्यो प्रश्नै नै होइन, जवाफ पनि छैन।
यो परिवारवाद होइन।
श्रीमती वरिष्ठ नेत्री भनेर तपाईँले किन पद क्रिएट गर्नुभयो?
ल
त्यस्तो होइन, त्यो नचाहिँदो कुरा हो त्यो।
अब होइन, त्यो होइन, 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 तपाईँ नकुरा गर्नु, त्यो प्रश्नै होइन, प्रश्न सोध्नुहोस्, त्यो प्रश्नै होइन।
के छ त अहिले यो समयमा तपाईँ के भन्न चाहनुहुन्छ देश र जनताको लागि?
म त हो,
प्रथम महाधिवेशन सफल भएको छ, अध्यक्ष निर्वाचित हुनुभएको छ।
हामी के भन्न चाहन्छौँ भने हाम्रो पार्टी अरू भइरहेका पुराना पार्टीको लहरमा अर्को एउटा पार्टी होइन। युग परिवर्तन भइसक्यो, 21औँ शताब्दी सँगसँगै नेपालमा राजनीति परिवर्तन भयो, आर्थिक सामाजिक परिवर्तन भएको छैन। यसको निम्ति पुरानो पार्टी पुरानो विचार सोचबाट हुँदैन भनेर हामीले वैकल्पिक भनेको विचारमा वैकल्पिक, नीतिमा वैकल्पिक, दर्शनमा वैकल्पिक, कार्यक्रममा वैकल्पिक, नेतृत्व वैकल्पिक, शैली वैकल्पिक ढङ्गले गरिएको हुनाले यो महाधिवेशनले एउटा ठुलो वैचारिक बहस अन्तर्राष्ट्रिय रूपमा पनि छेड्नेछ र नेपालको राजनीतिलाई एउटा नयाँ दिशा दिनेछ। त्यसर्थमा यो ऐतिहासिक महत्त्वको छ भन्ने हाम्रो विश्वास हो।
यो नयाँ शक्ति, तपाईँले बेला बेला नयाँ शक्ति नयाँ शक्ति नाम दिएर विभिन्न पार्टीहरू गठन गर्दै गर्दाखेरि त्यसको नेतृत्व चाहिँ फेरि तपाईँ आफैले गरिराख्नु भएको छ, यसको कारण चाहिँ के?
आइराख्नु हेर्नु, यो 20% 100मा 20जना मान्छे 40 वर्षभन्दा मुनिका छौँ। भाइ हाम्रो कहाँ जानुभयो? ए प्रत्यक्ष निर्वाचन हाम्रो 23 वर्षको भाइ प्रत्यक्ष निर्वाचित भएर केन्द्रीय समितिमा आउनुभयो।
23 वर्षीय
अनि यस्तो पाइयो नयाँ नभए के हो? कोही पार्टीमा छ? छैन। त्यसैले आउनु
अरूमा छैन, तर फेरि नेतृत्व चाहिँ तपाईँले नै गर्नुपर्ने किन होला?
विचार पनि नयाँ, मान्छे पनि नयाँ हुँदा राम्रो। उहाँहरू तयार नहुन्जेलसम्म ह्यान्डओभर गर्न रिले रेसमा के हुन्छ, 100 मिटर दौडन्छ, अर्को आउँदाखेरि एकछिन दौडन्छ क्या। म उहाँहरूलाई ह्यान्डओभर गर्न पर्खिरहेको छु, उहाँले ह्यान्डओभर हुन्छ।
सरकारको विषयमा के भन्न चाहनुहुन्छ?
सरकार त उयो त्यो कोलको गोरु चाहिँ घुमिरहेको छ, त्यो कुनै परिवर्तन त्यो आउँदैन। जो आए पनि हरिबहादुरसम्म रामबहादुर श्यामबहादुर बस्नुहुन्छ कुर्सीमा, त्यो खेलले कहीँ पुर्याउँदैन। त्यसैले हामीले समग्र विकल्प हामी दिन्छौँ।
जस्तो प्रचण्डले जनयुद्ध दिवस मनाउनु भयो, तपाईँले यसलाई जनयुद्ध दिवस होइन अर्को तौरबाट दिनुभयो आज होइन, यसलाई चाहिँ हजुर जनक्रान्ति दिवस भन्नुभयो होइन।
होइन, हामी त्योभन्दा अगाडि बढ्यौँ। जनयुद्ध महान थियो, त्यसले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायो। तर त्यसमा माओवादीको मात्रै मुख्य then माओवादी आन्दोलनको थियो, जसको एउटा प्रमुख पहलकर्ता म आफै थिएँ। र पछि काङ्ग्रेस, एमाले, अन्य मधेस जनजाति लगायत त्यसमा मिलेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायौँ र अब त्योभन्दा अगाडि जानु छ। त्यसैले त्यो फागुन 1 गतेलाई एउटा पार्टीको दिवसमा मात्रै सीमित गर्नु हुँदैन, त्यसलाई एउटा जनक्रान्ति दिवस बनाऊँ र त्यसलाई 97 सालदेखिका गङ्गालालहरूसहित त्यो जुन विद्रोह थियो त्योदेखि 7 साल 46 साल हुँदै माओवादी जनयुद्ध मधेस आन्दोलनलाई समेत समेट्ने गरी यसलाई जनक्रान्ति दिवस भनौँ भन्ने मेरो भनाइ हो। त्यसैले यो सही छ, कुनै दिन त्यो त्यहाँ पुग्छ।
जस्तो तपाईँले यो भन्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानेन्द्र शाहीले चाहिँ यो धनयुद्ध दिवस भयो भनेर तपाईँहरूमाथि इङ्गेज गर्नुभएको छ।
म चिन्दिनँ त्यो मान्छे, म चिन्दिनँ, त्यसो भए नाम लिनु मलाई आवश्यक छैन। धेरै
जस्तो रामबहादुर थापा बादलले नै जनयुद्ध चाहिँ यो हिंसा थियो भनेर केही कार्यक्रममा भनेको पनि सुन्यो के, यो विषयमा चाहिँ के छ? अब तपाईँको सहयोद्धा पनि हो,
होइन, हिंसा दुई थरी हुन्छ, एउटा प्रतिक्रान्तिकारी हुन्छ, एउटा क्रान्तिकारी। हाम्रो क्रान्तिकारी हिंसा त हो, यो क्रान्तिकारी हिंसा थियो। त्यो त उहाँले त्यो शब्द छुट्यायो कि तपाईँले गलत रिपोर्ट गरे हो?
भनेको हिंसा चाहिँ हिंसा थियो।
त्यो त हो त, क्रान्तिकारी हिंसा थियो। संसारमा क्रान्तिकारी हिंसा बिना कहाँ परिवर्तन आयो बताइदिनुहोस्, कुन देशमा भएको छ? अमेरिकामा भएन, सिभिल वार भएन, त्यहाँको स्वतन्त्र सङ्ग्राम भएन, फ्रान्सेली क्रान्ति भएन, बेलायतमा त राजा र चाहिँ संसदको अलग अलग, क्रमवेलको र चार्ल्स प्रथमको सेनाको बिचमा 10 वर्ष युद्ध भएको थियो। त्यसैले कुनै पनि देशमा क्रान्तिकारी युद्ध हुन्छ, नेपालमा पनि भयो, त्यो चरण पुरा भयो भन्ने हाम्रो भनाइ। उता लैदिनु, उता लैदिनुहोस् उहाँ। कस्तो मान्छे ए बस्नुहोस् न यार, कस्तो मान्छे हो यार, के गरेको? प्लिज ए उहाँलाई गर्नु, ए उहाँलाई गर्नुहोस्, उता लैजानुहोस्, उहाँलाई लिएर जानुहोस् बाहिर।
ए हुन्छ, ए साथीहरू केही भएको छैन क्या, केही भएको छैन, या सँगसँगै हुँदैछ है। ल ल अब शपथ ग्रहण साथीहरूले, ल पदाधिकारी साथीहरू, अरे पछि लेख्ने, पछि लेख्ने। ल अब म भन्छु, तपाईँहरूले दोहोऱ्याउनुहोस् है। पदाधिकारी साथीहरू, के भयो? हेलो, के भयो? म भनेपछि आफ्नो नाम भन्नु होला। म नेपाल समाजवादी पार्टी नयाँ शक्तिको, त्यहाँ अब त्यो पद चाहिँ आफै भन्नुहोस्, केन्द्रीय समितिको पद आफै भन्नुहोस्, पदको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा महान शहीदहरूलाई सम्झँदै पार्टीको झन्डा सामु उभिएर निम्न प्रतिज्ञा गर्दछु। म समुन्नत समाजवादलाई पार्टीको मार्गनिर्देशक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म देश, जनता र पार्टीप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक कसैमाथि पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ काम गर्नेछु। म पार्टी विधान, नीति, कार्यक्रमको सदैव पालना र अनुसरण गर्नेछु। म निजी वा व्यक्तिगत स्वार्थबाट माथि उठेर स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। म देशमा विद्यमान सबै खाले शोषण, उत्पीडन र विभेदको अन्त्य र न्याय, समानता र स्वतन्त्रताका लागि लडिरहनेछु। नेपाल समाजवादी पार्टी नयाँ शक्ति जिन्दाबाद, जिन्दाबाद। आदरणीय शहीदहरू अमर रहून्, अमर रहून्।
पार्टीको यो 79 जनाको केन्द्रीय समितिको नेतृत्व टिम हो, त्यसमध्येको म एकजना मान्छे। त्यसकारण अब मलाई मात्रै देखाएर यो समग्र पार्टीका साथीहरूले परिवारवादको आरोपको भारी बोक्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन। यो एकदम नाजायज हुन्छ। मलाई जसले चिन्नु भएको छ, जसले राजनीतिक यात्रा फलो गर्नुभएको छ, उहाँहरूलाई थाहा छ मेरो 20 वर्षभन्दा बढी भइसक्यो राजनीतिक यात्रा। जसलाई थाहा छैन उहाँहरूलाई सायद बाबुराम भट्टराईको छोरी भनेर मात्रै चिन्नु होला, तर त्यसमा मेरो आपत्ति केही होइन। मैले थप आफ्नो कामले आफ्नो चिनारी बनाउन अझ मेहनत गर्नुपर्ने छ भन्ने एउटा सकारात्मक रूपमा मैले लिन्छु यो कुरालाई। अर्को कुरा यो जटिल के छ भने नेपालको राजनीतिमा परिवारका सदस्यहरू सक्रिय नहुँदा अरू आम जनताका छोराछोरीहरूलाई दुःख दिने अनि आफ्ना परिवार चाहिँ सुरक्षित राख्ने भन्ने हुन्छ। त्यो सन्दर्भमा थुप्रै नेताहरूले आफ्ना सन्तानहरूलाई चाहिँ विदेशमा होइन ऐस आराममा पढाउने त्यो एकातिर छ। अब राजनीति गर्यो, फेरि किन राजनीति गर्यो, परिवारवाद भन्ने हुन्छ।
होइन, फेरि निर्विरोध चयन हुँदाखेरि
त्यसकारण अब नगर्दाखेरि पनि चयन छैन, राजनीतिमा सक्रिय हुँदा पनि चयन छैन। तर त्यसरी बाहिर कसले के भन्छ भनेर गाइडेड हुँदा पनि भन्नुभन्दा पनि के को निम्ति चाहिँ हामी राजनीति गर्छौँ, कुन आदर्शको निम्ति, कुन उद्देश्यको निम्ति, समाजको कुन तब्काको निम्ति, तहको निम्ति भन्ने कुरा महत्त्वपूर्ण हो। त्यो कुरामा म एकदम प्रष्ट छु।
जुन दिन परिवार छँदै छैन नि, झन् हामीले सबैजना आएर यत्रो लोकतन्त्रको अभ्यास गरेर गर्नुभएको छ।
परिवारवाद छैन,
अब संयोगवश उपाध्यक्षमा अरू कसैले दाबी गर्नु भएन,
कारण के हुन सक्छ? तपाईँको उम्मेदवारी पर्छ भनेर हो?
म मात्र होइन 20वटा, होइन म मेरो उम्मेदवारी सहित अरू 20वटा पदमा निर्विरोध निर्वाचित हुनुभएको छ कि त्यो 20वटा मध्ये म एकजना मात्रै हुँ। त्यसकारण अब हाइलाइटमा तपाईँहरूले मलाई गर्नुहुन्छ मिडियामा, बाँकी बिचरा 19 जना जो निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ उहाँहरूको कथा, उहाँहरूको कभरेज पनि यहाँहरूले गरिदिनु भए चाहिँ म धेरै आभारी हुने थिएँ। यो नेतृत्व यत्रो राम्रो सम्भावना भएको युवा नेतृत्व, महिला, विभिन्न वर्गका विभिन्न क्षेत्रकाहरू होइन, विशेष गरी युवाहरू हामीले 20% राखे पनि अन्य खुला क्याटेगोरीबाट पनि युवाहरू आउनुभएको छ, 30% भन्दा बढी युवाहरू आउनु भएको छ। त्यसकारण यो अनावश्यक खालको ट्याग होइन, परिवारवाद भन्नेतर्फ लाग्नुभन्दा पनि जुन सकारात्मक हामीले एउटा नेतृत्व निर्माण गर्दैछौँ त्यतातर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ।
जस्तो देशमा यति धेरै पार्टी छन्, नयाँ पार्टीहरू पनि जन्म्या जन्मे छन्, त्यसमा तपाईँहरू पनि हुनुहुन्छ होइन? अरूभन्दा फरक चाहिँ कुन कुरामा तपाईँहरू?
त्यो त आजै हामीले पुष्टि गऱ्यौँ नि। हामीले जुन ढङ्गको पार्टीभित्र हामीले समावेशी समानुपातिक एउटा अभ्यास सृजना गऱ्यौँ, त्यो भित्र हामीले कम्पिटिसनको हाम्रा प्रतिनिधिहरूबाट डाइरेक्टली इलेक्टेड, त्यो भित्र पनि हामीले नो भोट, यदि कोही पनि उम्मेदवार चित्त बुझ्दो छैन भने NOTA, none of the above भन्ने क्याटेगोरी राखेर र बाहिर विदेशमा रहनुभएका प्रतिनिधिहरूलाई पनि हामीले चाहिँ अनलाइन भोटिङ मार्फत सहभागी हुन लगाएर जुन खालको अभ्यास गरेका छौँ, विधिको हिसाबले हामी अरूभन्दा फरक छौँ। तर योभन्दा पनि अझ महत्त्वपूर्ण हाम्रो जुन राजनीतिको उद्देश्य हो त्यसमा चाहिँ हामी प्रष्ट छौँ। हामी फगत अर्को एउटा पार्टी थप्नको लागि मात्र आएका होइनौँ।
त्यो उद्देश्य पनि बुझाइदिनुहोस् न जनताले बुझ्ने हिसाबले।
त्यो नयाँ नयाँ वैकल्पिक भनेर अब थुप्रै आएका छन्। हामी त एउटा स्वाधीनता, समावेशी, सङ्घीयता, सुशासन होइन, सहभागितामूलक लोकतन्त्र, समुन्नत समाजवाद र समृद्धि भनेर प्रष्ट खाकासहित हामी विगत 7 वर्षदेखि हामी होइन क्रियाशील छौँ।
लगभग यही कुराहरू
चुनावी मोर्चामा हामीले नतिजा प्राप्त गर्न नसकेको, तर यसमा हाम्रो के छ भने हामी सत्तामुखी मात्रै होइनौँ कि शक्तिमुखी मात्रै होइन,
लगभग आज जनयुद्ध दिवस होइन, त्यो 2052 सालमा जति बेला माओवादीले हतियार उठायो नि, सम्भवतः यही कुराहरू थियो होला होइन? अहिले पनि तपाईँहरू यही कुरामा रुमलिराख्नु भएको छ।
रुमलिरहेको होइन, हुँदै होइन नि। हामीले त गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, महिलाहरूको 33% जे भए पनि होइन, यो एउटा सहभागितामूलक लोकतन्त्र हामीले ल्याएका छौँ। यो चान्चुने त्याग र बलिदानीबाट आएको होइन नि। यद्यपि त्यति मात्र थिएन हाम्रो उद्देश्य, त्योभन्दा निकै अगाडि थियो। विशेष गरी आर्थिक रूपमा जुन हामीले आधारभूत रूपान्तरण खोजेका छौँ, जनजीविकाको प्रश्नहरू जुन यथावत छन् र समावेशिता भनेको पनि औपचारिक रूपमा मात्र समावेशिता होइन कि वास्तविक मिनिङफुल पार्टिसिपेसन भन्छ नि, त्यो प्रत्याभूत गराउनको लागि अझै हाम्रा कार्यभार बाँकी छन्। त्यसकारण हामी निरन्तर रूपमा छौँ।
ओके उपाध्यक्षज्यू, जस्तो म एउटा प्रश्न चाहिँ, जस्तो तपाईँहरू नयाँ, एकदम यो अन्तिम प्रश्न पनि हो, नयाँ शक्ति यो बिलाइसकेको नाम फेरि तपाईँहरूले ल्याउनु भएको छ, किनकि यसको जन्मदाता नै तपाईँहरू हुनुहुन्छ।
अन्तिम गरौँ।
र यहाँ मैले सोध्न चाहेको प्रश्न चाहिँ के हो भने अहिलेका पार्टी अध्यक्ष बाबुराम भट्टराईको पनि चाहना सबै नयाँ जो ध्रुवीकृत भएका दलहरू पनि हामी एकीकृत भएर जाउँ भन्ने होइन, एकीकरण गर्ने र माओवादीसँग पनि तपाईँहरूको एकीकरणको बाटो खुल्दा खुल्दै पनि अगाडि बढ्न सक्नु भएन, त्यो दुर्भाग्य थियो होला। तैपनि अझै पनि नयाँ दलहरू जो अहिले नयाँ शक्तिहरू र तपाईँको बुवाले भन्नुभएको बालेनहरू जस्ता व्यक्तिहरू पनि हाम्रो पार्टीमा आउने बाटोहरू खुल्ला छ भन्नुभएको थियो, यो कतिको सहज छ, के छ भनिदिनुहोस् न।
अनि यो एकदम आवश्यक हो। अहिलेको एक नम्बरको आवश्यकता भनेको यही हो। हामी नयाँ वैकल्पिक भन्नेहरू जो अग्रगामी छौँ, जो नयाँ सोच राख्छौँ, डाइनामिक छौँ, युवाहरूको पङ्क्ति जुन छ त्यो एक ठाउँमा आउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो। हामी विभाजित भएर परम्परागत पार्टीहरू पुरानै शैलीबाट जुन कब्जा जमाउने, राज्यमा कब्जा जमाउने जुन एउटा परम्परागत ढर्राका पार्टीहरू छन् ती विजय हुने हुन् हामी विभाजित भयौँ भने। त्यसकारण एक ठाउँमा आउन असाध्यै एकदमै welcome, असाध्यै हामीले त निरन्तर भनिरहेका छौँ।
तपाईँहरूले welcome गर्नुहुन्छ बालेन हर्क गोपालजीहरू
पार्टीको स्थापना दिवस पनि हामीले 5-6 महिना अगाडि गर्दाखेरि पनि हामीले नयाँ वैकल्पिक पार्टीहरूका नेतृत्वहरूलाई मात्रै बोलाएका थियौँ र अहिलेको महाधिवेशनको उद्घाटन सत्रमा पनि हामीले चाहिँ नयाँ अग्रगामी वैकल्पिक शक्तिका नेतृत्वहरूलाई मात्रै बोलायौँ। साङ्केतिक हिसाबले पनि त हामीले एउटा त प्रष्ट रूपमा दिएको हो नि त, एउटा आह्वान, खुल्ला आह्वान गरेका हौँ।
भनेको पुरानो दललाई त्यो कारण तपाईँहरूले नबोलाउनु भएको।
छैन, रूपान्तरणको सम्भावनै छैन।
हामीले धेरै पटक कोसिस गऱ्यौँ, त्यो असम्भव देखेर त्यो च्याप्टर क्लोज भएर अब हामी पूर्ण रूपमा नयाँ च्याप्टरमा हामी अर्जुन दृष्टिका साथ हामी फोकस छौँ र नयाँ वैकल्पिक अग्रगामीहरूको बिच मात्रै अब हामी चाहिँ एउटा संयुक्त होइन फोर्स बनाएर संयुक्त रूपमा कलेक्टिभली हामी चाहिँ अगाडि बढ्ने प्रयत्नमा छौँ।
त्यो सङ्केत रविजीलाई भेट्न जानु पनि हो बुवाले गएर।
एकदमै पहिलो नेतृत्व हुनुहुन्थ्यो उहाँ चाहिँ रवि लामिछानेलाई भेट्न जाने र उहाँ निस्केर आउन, उहाँ थुनामुक्त हुनुहुँदाखेरि पनि पहिलो संवाद उहाँसँगै भएको थियो भन्ने मैले सुनेको थिएँ।
म उम्मेदवार दिने बेला जे के सोचिरहेको थिएँ, मलाई एजेन्डाको रूपमा यो महाधिवेशनमा प्रस्तुत गर्नका निम्ति म उम्मेदवार बनेको थिएँ। मेरो दुईटा मुख्य एजेन्डाहरू थिए, जो चाहिँ नेपालका ठुला राजनीतिक शक्तिहरूको आन्तरिक लोकतन्त्र जुन सङ्कटमा परेको थियो र एउटा ठुलो नेतासँग प्रतिस्पर्धा गर्न हुँदैन, उठ्न हुँदैन भन्ने मूल्य मान्यताहरू राजनीतिक दलका कार्यकर्ताहरूमा स्थापित हुनु थियो र मुख्य लिडरको विरुद्ध वा प्रतिस्पर्धा गर्दाखेरि चाहिँ पार्टीबाट कारवाही खानुपर्ने जुन राजनीतिक संस्कार नेपालमा विकास हुँदै गइरहेको थियो, त्यो चाहिँ हाम्रो वैकल्पिक राजनीतिको प्रथम महाधिवेशन हुन दिनु हुँदैन र म नै त्यो प्रतिस्पर्धा गरेर नेपालको आन्तरिक लोकतन्त्रमा चाहिँ बलियो बनाउन योगदान गर्छु भनेको हिसाबले मैले पहिलो उम्मेदवार दिएको थिएँ भने दोस्रो शिक्षा स्वास्थ्य, मैले यहाँभन्दा अगाडि पनि शिक्षाको मुद्दा लिएर माइती घरमा उभिरहेको थिएँ। त्यति बेला पनि यो देशका राजनीतिक दलहरूमा शिक्षा, स्वास्थ्य, रोजगार जस्ता मुद्दाहरू चाहिँ कुनै पनि महाधिवेशनमा छलफल नभएको देख्दा दुःख लागेको थियो र यो महाधिवेशनमा मैले ती मुद्दाहरू स्थापित गरेर पनि शिक्षा, स्वास्थ्य, रोजगार, उद्यमशीलता लगायतका जनजीविका मुद्दाहरू राजनीतिक दलको प्राथमिकतामा पर्नुपर्छ भनेर मैले आफ्नो पूरक प्रस्तावको रूपमा पनि यो महाधिवेशन प्रस्तुत गरेर ती एजेन्डा स्थापित गरेको थिएँ र मलाई झन्डै 8% मत प्राप्त गरेको छु र बाबुराम भट्टराईले अत्यन्त हार्दिकतापूर्वक एउटा लोकतान्त्रिक विधि पद्धतिलाई उहाँले स्थापित गरेको छ र यो महाधिवेशनले अरू दललाई पनि सिकाउने लोकतान्त्रिक विधि पद्धति हामीले स्थापित गरेका छौँ।
यो तपाईँको उम्मेदवारी चाहिँ उठ्नको लागि उठ्नु मात्रै भएको कि त्यो खालको तयारी पनि थियो?
होइन, मैले चाहिँ आम प्रतिनिधिको बिचमा मैले जित्छु, नेतृत्व गर्छु भनेर नै मैले स्वैच्छिक ढङ्गबाट नै उठेको हो। यो बिचमा प्रतिनिधिहरूको बिचमा मन जित्न सकेँ, मतले जित्न सकिनँ र म अर्को महाधिवेशनसम्म मतले पनि जित्ने कोसिस गरिरहन्छु।
तपाईँलाई के लाग्छ, बाबुराम भट्टराईले तपाईँको पार्टीको सही तरिकाले नेतृत्व गर्न सक्नुहुन्छ? किनभने उहाँ त यो बिचमा माओवादी परित्याग गरिसकेपछि विभिन्न कालखण्डमा चाहिँ विभिन्न पार्टी खोलेर अध्यक्ष बनेर आइसक्नु भएको व्यक्ति अहिले तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँले जिम्मेवारी चाहिँ सही तरिकाले वहन गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
मलाई लाग्छ हामीले यो नयाँ युगको नयाँ वैकल्पिक शक्ति भनेर 72 सालको संविधान पछाडि जे अभियान थाल्यौँ त्यो बिचमा 10 वर्षको पिरियडमा हामीले केही कमजोरीहरू गऱ्यौँ र यो महाधिवेशनले नेतृत्वलाई खबरदारी पनि गरेको छ र अब गल्ती नगर्ने एउटा आदेश पनि गरेको छ र एउटा प्रतिबद्धता सङ्कल्प गरेको छ। अब हामी त्रुटि नगरिकन बाबुराम भट्टराईकै नेतृत्वमा वैकल्पिक राजनीतिक शक्तिको एउटा देशलाई निकास दिन सक्ने राजनीतिक शक्ति निर्माण गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। त्यो प्रतिनिधिले पनि त्यो विश्वाससाथ मत हाल्नुभएको छ, त्यसलाई प्रतिनिधिको मतलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
त्यो देशलाई निकास भनेको चाहिँ खास के हो, के गर्दा निकास हुन्छ?
देशलाई निकास भनेको अहिले जुन संविधान जारी भइसके पछाडिको जुन पिरियड छ, शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकारको कानुन र विशेष गरी सुशासन, समृद्धि र संविधानमा रहेको संविधान स्वीकारोक्तिको बाँकी कारोबार जुन चाहिँ मधेस लगायतको चाहिँ संविधानमा स्वीकारोक्ति बढेको छैन, संविधानको स्वीकारोक्ति जारी गर्दै सुशासन र समृद्धिको बाटोमा चाहिँ अगाडि बढाउने जुन हाम्रो युगको कार्यभार हो, हाम्रो पुस्ताको कार्यभार हो, त्यो नै वैकल्पिक राजनीतिको पहिलो कार्यभार हो। त्यही भएर समृद्धि र सुशासनको बाटोमा नेपाललाई लान यो पार्टीले सक्छ, यो महाधिवेशनले त्यो सङ्कल्प गरेको छ र यो अन्य राजनीतिक दललाई पनि अब हामी कमजोर छैनौँ, अब राजनीतिक दलहरूलाई पनि यो हाम्रो संस्कारले सकारात्मक हस्तक्षेप गरेर 84को निर्वाचनसम्म चाहिँ बहुमत ल्याउने राजनीतिक शक्ति बनाउँछ भन्ने हामीलाई विश्वास छ।
2 मिनट पछि पर्खिदिनुहोस् न है, लास्टमा गर्ने। सम्पूर्ण साथीहरूलाई म खालि धन्यवाद र आभार प्रकट गर्न मात्रै यहाँ उभिरहेको छु, मैले लामो बोल्नु छैन। सबभन्दा पहिले म देश र विदेशका विभिन्न ठाउँबाट आएर हाम्रो पार्टीको पहिलो महाधिवेशनलाई अत्यन्त भव्यतापूर्वक सम्पन्न योगदान गर्नुहुने सम्पूर्ण प्रतिनिधि साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्योभन्दा बढी हाम्रो निर्वाचन आयोग रामकुमार पुरीजीको नेतृत्वमा जुन टिम, माधव पोखरेलजी र अरू साथी, म सबैको नाम लिन समय लाग्छ, ले रात दिन खटेर र अरू स्वयंसेवक साथीले साथ दिएर बिल्कुल एउटा नयाँ प्रयोग, मलाई लाग्छ नेपालको कुनै पनि पार्टीले यस्तो प्रकृतिले चुनाव त नेपाली काङ्ग्रेसले पहिले गर्ने गरेको छ, ऊ लोकतान्त्रिक पार्टी भन्छ, केही गर्दै आएकै पनि हो। एमाले पनि पहिलेदेखि गर्दै आएछ, अलि यता आएर अलि फरक फरक गएको छ। अर्को माओवादी स्कुलिङको त अहिलेसम्म निर्वाचन भन्ने भएकै छैन, म त्यही पृष्ठभूमिबाट आएको मान्छे भए हुनाले र मैले के भन्दै खोज्दैछु भने हामीले वैकल्पिक शक्ति हुनुको नाताले हाम्रो विचार, नीति, कार्यक्रम त बिल्कुल नयाँ वैकल्पिक हुनै पर्छ। सँगसँगै नेतृत्व चयनको प्रक्रिया, लोकतान्त्रिक अभ्यासको प्रक्रिया आफ्नो पार्टीभित्र पनि समावेशी, समानुपातिक र प्रत्यक्ष निर्वाचन। सुन्नुहोस्, कतिपयले समावेशी समानुपातिक मात्रै भन्छन्, कतिपयले प्रत्यक्ष निर्वाचन गर्छन्, त्यहाँ समावेशी समानुपातिक हुँदैन। हाम्रो पार्टी मात्रै यस्तो पहिलो पार्टी हो जसले समावेशी समानुपातिक र प्रत्यक्ष निर्वाचन गरेको छ। र समावेशिता पनि क्लस्टर मात्र होइन, आदिवासी, जनजाति, मधेसी, थारू, महिला, दलित भन्ने क्लस्टर त छ। हामीले त्यो क्लस्टरभित्र पनि हामीले महिलाको छुट्टै र थप चाहिँ हामीले युवाहरूको छुट्टै, प्रत्येक क्लस्टरबाट युवाको। त्यसले हाम्रो पार्टीले एउटा नयाँ इतिहास चाहिँ रचेको छ। त्यस अर्थमा पनि हाम्रो निर्वाचन आयोगले अत्यन्तै संयमतापूर्वक, धैर्यतापूर्वक मतपत्र निर्माण गर्नेदेखि लिएर मतगणनामा अलिकति केही असामञ्जस्य भयो, पहिलोचोटि भएको हुनाले केही कमी कमजोरी भएको रहेछ भने हामी सच्याउँछौँ। त्यस फेरि पनि उहाँहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो विश्वास के छ भने हामीले हो आरएनएन, अर्को एउटा कुरा एनआरएन लगायतले विदेशमा रहेकाहरूको पनि अनलाइन भोटिङ त गरेका छन्, तर पार्टीकै राजनीतिक पार्टीकै हकमा चाहिँ सायद हामीले नै पहिलोचोटि प्रवास रहने साथीहरूको हामीले अनलाइनबाट भोटिङ गराएका छौँ। र अर्कोचोटि हाम्रो पार्टीको लक्ष्य के छ भने प्रतिनिधिको मात्रै होइन, हामी प्रत्येक समितिमा सदस्यबाट नै प्रत्यक्ष निर्वाचन गर्ने हाम्रो पार्टीको चाहिँ नीति छ। अर्को महाधिवेशनमा त्यो पनि हामीले गरेर देखाउने हाम्रो चाहिँ सोच छ। त्यसैले यो एउटा विशिष्ट प्रकृतिको जुन महाधिवेशन सम्पन्न भएको छ यसमा हामीलाई गर्व छ र तपाईँहरूले पनि त्यही ढङ्गलाई बुझिदिनुहुन्छ भन्ने आग्रह छ। र अन्त्यमा म आज फागुन 1 गते 2052 साल फागुन 1 गते नेपालमा राजतन्त्रको अन्त्य गरेर गणतन्त्रात्मक राज्य व्यवस्था ल्याउनको निम्ति जुन विद्रोह सुरु गरिएको थियो, जसलाई जनयुद्ध भनिएको थियो, त्यसैको जगमा संयुक्त जनआन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन, जनजाति आन्दोलनसम्म जोडेर जो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्यौँ 2072 साल असोज 3 गते संविधान जारी गरेपछि त्यसपछि अर्को नयाँ युग सुरु भयो भन्ने हाम्रो भनाइ हो। हामी त्यति अर्को एउटा थप पार्टी बनाउन लागेका होइनौँ। हाम्रो दस्तावेजमा नै हामी भनिसक्यौँ, म व्याख्या गर्न चाहन्न। हामी संसार पनि नयाँ युगमा चौथो औद्योगिक क्रान्तिमा को युगमा प्रवेश गरेको छ। नेपाल चाहिँ राजनीतिक परिवर्तनको एउटा श्रृङ्खला, लोकतान्त्रिक परिवर्तनको एउटा श्रृङ्खला पुरा गरेर आर्थिक सामाजिक रूपान्तरण सहित एउटा समुन्नत समाजवादको नयाँ युगमा प्रवेश गरेको छ। त्यसैले त्यो वैश्विक चेतना र नेपालको आवश्यकता अनुरूप नयाँ ढङ्गको पार्टी र नयाँ ढङ्गको अभियान जुन हामीले सुरु गरेका थियौँ, आज फागुन 1 गतेबाट अब जनयुद्ध होइन, जनयुद्धले त आफ्नो काम पुरा गरिसक्यो, त्यसैले त्यसलाई सबैलाई मान्य हुने गरी जनक्रान्ति दिवस मनाउनु उपयुक्त हुन्छ भन्ने हो। किनकि 97 साल, 7 साल झापा आन्दोलन, 46 साल लगायतका जुन आन्दोलन भए, मधेस आन्दोलन, थरुहट आन्दोलनहरू भए, तिनीहरूको चाहिँ एउटा क्रान्तिको बिम्ब भएको एउटा दिन हामीलाई चाहिन्छ। 7 सालले खालि 7 सालको फागुन 7 गतेले 7 सालको मात्रै प्रतिनिधित्व गर्छ, अरू अरू आफआफ्ना दिवसहरू छन्, तर हामी सबैलाई एउटा क्रान्ति दिवस नेपालमा हामीले चाहिँ तोक्न आवश्यक हुन्छ। यो कुनै एउटा पार्टी विशेषको नभएर राज्यले नै जनक्रान्ति दिवसको रूपमा यसलाई मनाओस् र अबको अब क्रान्ति होइन, हिंसात्मक क्रान्ति होइन, हिंसात्मक विद्रोह होइन, अब विशाल जनअभियानहरू सञ्चालन गरेका अहिलेको जुन विज्ञान प्रविधि, इन्टरनेटदेखि एआईसम्मको जुन हामीलाई पहुँच छ, सोसियल मिडियाको पहुँच छ, यसको बलमा जनताका घर घरमा हामीले चाहिँ हाम्रा अभियान र नाराहरू चाहिँ पुर्याएर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि एकीकृत ढङ्गले विशाल जनआन्दोलन र जनदबाब सिर्जना गरेर अगाडि जान सक्ने अवस्था विश्वमा पैदा भएको छ। त्यसैले अबको फागुन 1 गतेले जनयुद्ध र जनक्रान्ति होइन, जनअभियान, विशाल जनअभियान, शान्तिपूर्ण जनअभियान, शान्तिपूर्ण जनदबाब सिर्जना गरेर जनताका तत्कालीन मागहरू पुरा गर्दै एउटा समुन्नत समाजवादतिर जाने बाटो तय गर्नुपर्छ। त्यसैले हाम्रो सङ्कल्प छ, एउटा संयोग मात्रै होइन, सुविचारित ढङ्गले हाम्रो पहिलो महाधिवेशनको आज हामीले जुन समापन गरेका छौँ, आजबाट त्यो नयाँ युगको सुरु भएको छ, नयाँ जनअभियानको सुरु भएको छ। त्यस अर्थमा पनि म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै यहाँ यो ऐतिहासिक महत्त्वको बोधका साथ साथीहरू लाग्नुहुनेछ। यही नै म यहाँ आग्रह गर्न चाहन्छु। र हाम्रा नवनिर्वाचित जो साथीहरू हुनुहुन्छ, अहिले हामीले केन्द्रीय समितिको पदाधिकारीहरूले त शपथ ग्रहण गऱ्यौँ, अब केन्द्रीय समितिका साथीहरूको भर्खर नाम घोषणा भएको छ, कतिपय बाहिर पनि हुनुहुन्छ। त्यसैले अब हामीले नै शपथ ग्रहण गरिसकेपछि हामीले अब अहिले सल्लाह भर्खरै महासचिवसँग सल्लाह गरेर के निर्णय गऱ्यौँ भने अब यही फागुन 10 गते हाम्रो केन्द्रीय समितिको बैठक बस्छ। त्यति बेला यो सबै नवनिर्वाचित जुन हाम्रा केन्द्रीय समितिका सदस्य हुनुहुन्छ, 9 जना मनोनित गर्न बाँकी छ, अरू 90 जना जो हामी निर्वाचित भएका छौँ 90 जना सबै साथीहरू उपस्थित हुनुहुनेछ। फागुन 10 गते काठमाडौँमा हाम्रो बैठक हुन्छ र त्यो बैठकभन्दा अगाडि हाम्रा सम्पूर्ण सदस्यहरूले शपथ ग्रहण गर्नुहुन्छ र यो प्रक्रिया अगाडि चाहिँ बढ्छ। त्यसैले यही आग्रह, यही सूचनाका साथ फेरि एकपटक सबैलाई हार्दिक धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।